र जहाँसम्म यो छिरिङ गोले को चाहिँ यो बाह्रविसे नगरपालिका वडा नम्बर 5 जम्मुकी उनको सबै परिवार उनले गुमाएको कुरा मैले त्यहाँ गएर सुने।
गोले
त्यसपछि उनको बिचली छ भने र मैले एउटा सदस्य फेरि जिम्मा लिन्छु थपेर भनेर त्यो छिरिङ गोलेको उच्च शिक्षा पढ्ने जिम्मेवारी र उनको अरू व्यवस्थापनको जिम्मा मैले लिन्छु भनेर मैले त्यहाँ घोषणा गरेको छु। त्योभन्दा धेरै ठुलो महान काम एउटा जो पाँच पाँचजना परिवारको सबैलाई गुमाएर एउटा बच्चा बाँकी बसेको छ, त्यो बच्चाको लागि तपाईँले साथीभाइसँग हार गुहार गरेर तपाईँले जुन एउटा मानवीय संवेदना तपाईँले त्यहाँ देखाउनु भएको छ पैसा जम्मा गरेर, त्यसको लागि म तपाईँलाई स्याल्युटै गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। मैले धन्यवाद दिएर पुग्दैन। र उसको म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने उनको परिवार जीवित रहँदा जति उनले पढ्न पाउँथिन्, जति उनको भविष्य सुनिश्चित थियो, तपाईँ हामी लाग्दा त्यसको डबल गरिदिन्छौँ हामी।
डबल गर्नुपर्छ पक्कै हाम्रो पनि।
त्यो तपाईँको मिडियाबाट म चाहिँ आफ्नो प्रतिबद्धता। सर्वप्रथम त तपाईँ नेपालको एउटा नागरिक, मिडिया सेक्टरमा काम गर्ने मान्छे, अत्यन्तै ठुलो मन भएको मान्छे, जो तपाईँ त्यहाँ जाँदाखेरि नै तपाईँको जिन्दगी फर्केर आउँछ आउँदैन भन्ने स्थिति छ।
हजुर हजुर छ, पक्कै छ।
तपाईँ त्यो भिडमा म कसरी हिँडेँ, तपाईँ कसरी हिँड्नुभयो, हाम्रा पार्टीका साथीहरू 30 किलोको चामल बोकेर कसरी हिँड्यो, त्यो भिड अहिले सम्झ्यो भने डर लाग्छ।
हजुर
त्यहाँबाट फुस्किने बित्तिकै भोटेकोसीको बाँझा आउँछ होइन। सर्वप्रथम तपाईँ त्यहाँ पुग्नुभयो, हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँको पुरा टिमलाई। त्यसपछि यो बेलामा के काङ्ग्रेस के कम्युनिस्ट के यो त्यो होइन, जनताको प्राय यो विपत्तिमा सबै एक ढिका भएर खट्नु पर्दछ। र अर्को कुरा, हामीले भोट माग्ने बेलामा ठुला कुरा गर्ने, जनता झुक्याउने, अप्ठ्यारो परेको बेलामा मुख लुकाएर हिँड्न हुँदैन। र हाम्रो कर्तव्य हो, दायित्व हो, सबै मिलेर यो काम गरौँ। यतिखेर यो र त्यो नभनौँ। हामी सरकारसँग सहकार्य गर्न तयार छौँ, सरकारकामा रहेका पार्टीका नेताहरूसँग सहकार्य गर्न तयार छौँ।
सिन्धुपाल्चोक जिल्ला बाह्रविसे नगरपालिका वार्ड नम्बर 5 को जुन त्यो बजारमा एउटा घटना घटेको थियो, त्यो जम्बू बजारमा, त्यहाँ सम्पूर्ण परिवारको 6 जना सदस्य गुमाएकी एकजना छिरिङ गोले भन्ने बहिनी छन्।
हो,
उहाँको मैले अन्तर्वार्ता पनि लिएको छु र उहाँको लागि भनेर सम्भवतः हाम्रो 1-1.5 लाख रुपियाँ अहिले मैले सङ्कलन गरेको छु, उहाँलाई अब के गर्न सकिन्छ भनेर। तर योसँग मैले तपाईँलाई सोध्न चाहे उहाँको भविष्यको लागि हामीले के गर्न सक्छौँ र हामीले पनि के गर्दा राम्रो होला, अझै हाम्रो अभिभावकको त्यो हिसाबले हजुरले के सजेस्ट गर्नुहुन्छ?
सुन्नुहोस्, मेरो लागि यो कुरा कुनै नयाँ पनि होइन।
हजुर
विपत्तिमा पर्नुभयो, दुःख लाग्यो सबैलाई।
हजुर
र सिन्धुपाल्चोकका एसएलसी परीक्षा दिने विद्यार्थीहरूलाई 2041 सालबाट 32 वर्ष निरन्तर रूपमा फ्री कोचिङ क्लास पढायौँ 14,500 जति विद्यार्थीलाई।
हजुर
अहिले पनि छात्रवृत्ति व्यवस्थापन गरेर हामीले काठमाडौँमा पढाइरहेका छौँ।
हजुर
साइन्स फ्याकल्टी पनि छ, म्यानेजमेन्ट फ्याकल्टी पनि छ। र जिल्लामा पनि धेरै यो चाहिँ 9देखि 12 क्लाससम्म पढाउने व्यवस्था पनि हामीले गरेका छौँ। अस्ति जुरेको कोभिड-19को प्रकोपबाट सबभन्दा पहिला चाहिँ मृत्यु सिन्धुपाल्चोकै भयो। सावित्री तिमल सिन्हा 40को मृत्यु भयो होइन।
हजुरले सहयोग पनि गर्नुभएको थियो त्यो घोषणामा।
त्यसमा 9 दिनको बच्चालाई छोडेर उनको मृत्यु भयो। त्यो बच्चालाई पौष्टिक आहार खानका लागि 1 लाख रुपियाँ व्यवस्थापन गर्नेदेखि लिएर 1 क्लासदेखि 12 क्लाससम्म पढाउने र उसको जागिरको जिम्मेवारी मैले लिएको छु। र जहाँसम्म यो छिरिङ गोले को चाहिँ यो बाह्रविसे नगरपालिका वडा नम्बर 5 जम्मुकी उनको सबै परिवार उनले गुमाएको कुरा मैले त्यहाँ गएर सुने।
गोले
त्यसपछि उनको बिचली छ भने र मैले एउटा सदस्य फेरि जिम्मा लिन्छु थपेर भनेर त्यो छिरिङ गोलेको उच्च शिक्षा पढ्ने जिम्मेवारी र उनको अरू व्यवस्थापनको जिम्मा मैले लिन्छु भनेर मैले त्यहाँ घोषणा गरेको छु। घोषणा मात्रै गरेको छैन, काठमाडौँ आएर त्यसलाई पढाइदिनका लागि काभ्रेको एकजना समाजसेवी साथी जो नेपाली काङ्ग्रेसकै हो, उहाँले चाहिँ कलेजमा पढाउने व्यवस्था चाहिँ मलाई जिम्मा दिनुहोस् दाइ, दाइले बोलेर आउनुभएको छ, दाइले धेरै यो काम गरिरहनु भएको छ, तपाईँलाई गाह्रो पनि होला, फेरि यो एउटा बच्चा मलाई जिम्मा दिनुहोस्, म सबै गरिदिन्छु भनेर भन्नुभएको छ। र त्यो मात्रै होइन, अर्को एकजना मेरो साथी उहाँले पनि ल एकजना बच्चा मलाई दिने भए दिनुहोस् भनेको छ। त्यो छिरिङ गोले बहिनीले अब मसँग सम्पर्क गर्नुहोस् भनेर मैले भनिदिएको छु। मलाई सम्पर्क गर्ने बित्तिकै उनको उच्च शिक्षाको व्यवस्थापन तत्कालै हुन्छ।
हजुर, हामी पक्कै पनि त्यो बहिनीको लागि जे फन्डहरू हामीलाई प्राप्त भएको छ त्यो उहाँसम्म पुर्याउने कोसिस गर्नेछौँ र त्यो बहिनीलाई त्यो ठाउँबाट काठमाडौँसम्म पुर्याएर मन्त्रीज्यूसँग पनि यसमा अझै के गर्न सकिन्छ, जस्तै व्यक्ति विशेष उहाँलाई जिम्मा लगाउँदा उहाँको भविष्यको सुनिश्चितता हुन्छ अथवा विभिन्न सङ्घ संस्थाहरूले पनि चासो देखाउनु भएको छ र के गर्दा राम्रो हुन्छ यो विषयमा हामी छलफल गर्नेछौँ।
अब हजुर हजुर म तपाईँसँग यो विषयमा एकै मिनट के भन्न चाहन्छु भने, सर्वप्रथम त तपाईँ नेपालको एउटा नागरिक, मिडिया सेक्टरमा काम गर्ने मान्छे, अत्यन्तै ठुलो मन भएको मान्छे, जो तपाईँ त्यहाँ जाँदाखेरि नै तपाईँको जिन्दगी फर्केर आउँछ आउँदैन भन्ने स्थिति छ।
हजुर हजुर छ, पक्कै छ।
तपाईँ त्यो भिडमा म कसरी हिँडेँ, तपाईँ कसरी हिँड्नुभयो, हाम्रा पार्टीका साथीहरू 30 किलोको चामल बोकेर कसरी हिँड्यो, त्यो भिड अहिले सम्झ्यो भने डर लाग्छ।
हजुर,
त्यहाँबाट फुस्किने बित्तिकै भोटेकोसीको बाजा आउँछ होइन। सर्वप्रथम तपाईँ त्यहाँ पुग्नुभयो, हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँको पुरा टिमलाई। त्यसपछि आएर तपाईँले यो कुराहरू त्यहाँ चाहिँ एकदम ध्यान दिएर चासो राखेर तपाईँले यो चाहिँ न्युजहरूलाई खोज गर्ने, मान्छेको भावनाहरू बुझ्ने, मान्छेको पिरमर्का सुन्ने जुन कुरा गर्नुभयो त्यसको लागि धन्यवाद दिन्छु। त्योभन्दा धेरै ठुलो महान काम एउटा जो पाँच पाँचजना परिवारको सबैलाई गुमाएर एउटा बच्चा बाँकी बसेको छ, त्यो बच्चाको लागि तपाईँले साथीभाइसँग हार गुहार गरेर तपाईँले जुन एउटा मानवीय संवेदना तपाईँले त्यहाँ देखाउनु भएको छ पैसा जम्मा गरेर, त्यसको लागि म तपाईँलाई स्याल्युटै गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। मैले धन्यवाद दिएर पुग्दैन। हामी त राजनीतिक कार्यकर्ता, सामाजिक कार्यकर्ता, हाम्रो दायित्व हो। हामी भोट माग्न जाने आएपछि जनतालाई पिर मार्का परेको जनताको आँसु बगेको बेला काम गर्ने नेता पागल हो। त्यस कारणले हाम्रो त दायित्व कर्तव्य हो। तपाईँको दायित्व र कर्तव्य भन्दा पनि तपाईँको मानवताको भावना हामीले देख्यौँ यसमा, होइन। त्यसैले उनको पठन पाठनको व्यवस्थापन गर्ने जिम्मा हामीले लिए पनि उसलाई अरू एउटा कम्फर्टेबल लाइफ बिताउन अरू नगद पैसाहरूको पनि उनी खाँचो पर्ला, हामी पनि गरौँला। तपाईँले जो व्यवस्था गर्नुभयो, एसएलसी पास गरेको भनेको अब एउटा चाहिँ अलिकता केही पढे लेखेको पनि स्टेप पार गरेको हो, उच्च शिक्षामा लाइनमा बसेको मान्छे हो। त्यही व्यक्तिसँग सल्लाह गरेर उनको नाउँमा कुन ठाउँमा पढ्ने हो, उनको नाउँमा ब्याङ्कमा खाता खोल्न लगाएर त्यो पैसा राखिदिने भयो भने भोलि त्यहाँ अरू थप्ने व्यवस्था पनि हुनसक्ला। तपाईँहरू सुरुवातकर्ता पर्नुहुन्छ, होइन। र उसको म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने उनको परिवार जीवित रहँदा जति उनले पढ्न पाउँथिन्, जति उनको भविष्य सुनिश्चित थियो, तपाईँ हामी लाग्दा त्यसको डबल गरिदिन्छौँ हामी।
डबल गर्नुपर्छ पक्कै। हाम्रो पनि
त्यो तपाईँको मिडियाबाट म चाहिँ आफ्नो प्रतिबद्धता।
का लागि धन्यवाद। र अन्तिममा मैले केही सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका केही त्यो सन्दर्भमा छन् भने अलिकति राख।
मलाई यस्तो विशेष कुरा केही पनि छैन, तर म एउटा कुरा के भन्न चाहन्छु भने जसरी नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू सक्रियताका साथ यस्तो प्राकृतिक विपत्तिबाट जनतालाई जोगाउनका लागि, बितेकाहरूको लागि पारिवारिक अवस्था सहज बनाउनका लागि, आँसु अलिकता भए नि पुस्नका लागि, वेदना अलिकता भए नि कम गर्नका लागि जसरी हामी खटेका छौँ, सरकारको दायित्व योभन्दा धेरै बढी छ र सत्तामा रहेका पार्टीका नेताहरू त्यही सिन्धुपाल्चोक जिल्लाकै कुरा गर्नुहुन्छ भने पनि माननीय सभामुखजी त्यही क्षेत्रको चुनाव जितेका मान्छे, उहाँ फुटुक्क जानुभयो आउनुभयो, केही दिनुभएको छैन, केही गर्नुभएको छैन। नेकपाको 15 जनाभन्दा बढी केन्द्रीय सदस्यहरू त्यही जिल्लामा छन्। कसैले अहिले के गरेको छैन तपाईँ हेर्नुहोला। एकजना केन्द्रीय सदस्य नेपाली काङ्ग्रेसकै एकजना नेता विष्णु खत्रीले के भन्छ यो भाडा तिरेको हेलिकप्टरमा चढ्नुभयो, त्यति हो। त्यस कारणले गर्दाखेरि यो बेलामा के काङ्ग्रेस के कम्युनिस्ट के यो त्यो होइन, जनताको प्राय यो विपत्तिमा सबै एक ढिका भएर खट्नु पर्दछ। र अर्को कुरा, हामीले भोट माग्ने बेलामा ठुला कुरा गर्ने, जनता झुक्याउने, अप्ठ्यारो परेको बेलामा मुख लुकाएर हिँड्न हुँदैन र हाम्रो कर्तव्य हो, दायित्व हो, सबै मिलेर यो काम गरौँ। यतिखेर यो र त्यो नभनौँ। हामी सरकारसँग सहकार्य गर्न तयार छौँ, सरकारकामा रहेका पार्टीका नेताहरूसँग सहकार्य गर्न तयार छौँ, तर जनतालाई जोगाउँ, जनतालाई बचाउँ। म सिन्धुपाल्चोकको सन्दर्भमा मात्रै होइन, देशभरि अहिले प्राकृतिक विपत्तिबाट तराईका धेरै जिल्लाहरूमा, पहाडका पनि सङ्खुवा सभादेखि लिएर चाहिँ धेरै जिल्लाहरूमा यो प्राकृतिक विपत्ति आएको छ। यो विपत्तिमा सरकारको अहिलेसम्म गरेको क्रियाकलापलाई हेर्दाखेरि जनता विपदमा परेका व्यक्तिहरू निराश हुने अवस्था छ। यो निराश हुन नदिने गरी सरकार खटोस्। सरकारले गरेको सकारात्मक काममा नेपाली काङ्ग्रेस प्रतिपक्षमा रहेको भए तापनि हामी अग्रपङ्क्तिमा रहेर हामी काम गर्न तयार छौँ।
हजुर, त्यो जम्बुमा गएको जुन पहिरो थियो त्यो पहिरोको हामी निरन्तर फलोअपमा रहनेछौँ र अझै केही सहयोगहरू हामी लिएर हामी आफै स्वतः जानेछौँ त्यो ठाउँमा। र मन्त्रीज्यूले पनि त्यसको लागि केही सल्लाह सुझाव र हजुरबाट केही सहयोग चाहियो भने हामी प्रत्यक्ष सम्पर्क गर्नेछौँ र निराश बनाउनु हुने छैन भन्ने हामीले आशा लिएका छौँ। धन्यवाद।
हामी लाग्छौँ कि अहिले कोरोनाको बेला छ, हामी लकडाउनको भोलिपल्टदेखि स्वास्थ्य सामग्री बाँडेर हिँडेका छौँ।
हजुर,
स्वास्थ्य के बाँडेर यहाँ नेपालमा वीर हस्पिटल र टिचिङ अस्पताल जस्तो ठुला अस्पतालहरूमा सरकारले पिपिई सेट बाँड्न नसक्दा हामी यिनै साथीहरू हौँ जसले विदेशबाट PPE set, thermal gun, paracetamol यहीँ पाइन्थ्यो, मास्क विदेशबाट ल्यायौँ, सेनिटाइजरदेखि लिएर क्याप, त्यसपछि आएर चाहिँ एप्रोन, गाउनदेखि लिएर चाहिँ हामीले हस्पिटललाई विभिन्न बेड सुद्धा बाँडेर हामी हिँडेका छौँ र अहिले यो निरन्तर रूपमा जारी छ। हामीले यो काम गरि नै रहेका छौँ। मैले अघि नै भने यसको लागि चाहिँ खट्ने, फ्रन्ट लाइनमा काम गर्ने अब स्वास्थ्यकर्मीहरू लगायत चाहिँ हामीले कोरोना बिमा पनि गरेका छौँ। एकातिर कोरोनाको यत्रो महामारी छ, बाढी पहिरोको छ, यत्रो महामारी छ, हामी कहिल्यै आराम गरेका छैनौँ र कोरोना हामीलाई पनि लाग्न सक्छ, बाढीले हामीलाई पनि भगाउन सक्छ, भिरमा हामी पनि खस्न सक्छौँ। तर हामी कसरी खटेका छौँ, हाम्रा पार्टीका नेता कार्यकर्ता काङ्ग्रेसका कसरी खटेका छन्, यो कम्युनिस्टले हेर्नु नि पर्यो, सरकारले देख्नु पनि पर्यो। उल्टो मलाई रोक्न र हाम्रा साथीलाई रोक्नलाई बेला बेला गाडीको पास खोजिदिने, हेलिकप्टरमा चाहिँ हामीलाई चाहिँ सिफारिस नगरिदिने, गिरीले दिनुपर्ने कुरा टाइम लगाइदिने, लिङ्गरिङ गरिदिने, यो काम गरेको छ। यो चाहिँ सरकारको पक्षबाट गरेको एकदम यो चाहिँ गलत काम हो। यस्तो काम हुन थाल्यो भने भोलि विद्रोह हुन सक्छ। होइन भने मैले फेरि दोहोऱ्याएँ, नेपाली काङ्ग्रेसले कोभिडमा पनि कोरोना भाइरसमा सबभन्दा पहिला नेपाली काङ्ग्रेसले 50 लाख रुपियाँ प्रधानमन्त्रीको फन्डमा जम्मा गरिदिएको छ। त्यो पार्टी हो नेपाली काङ्ग्रेस। देशभरिको नेपाली काङ्ग्रेसका नेताहरू हेलिकप्टर लिएर सामान लिएर हिँड्दाखेरि काम गर्न दिएको स्थिति छैन। त्यस कारणले गर्दा सक्नेलाई काम गर्न दिनु पर्यो, अप्ठ्यारो बेलामा वातावरण बनाउनु पर्यो। सरकारले जे विषयमा समस्या परेछ त्यसका विज्ञहरूसँग बसेर सल्लाह गर्नु पर्यो। कुन कुन विषयलाई प्राथमिकता दिने भन्ने कुरामा त्यो फन्ड त्यहाँ जम्मा गर्नलाई त्यो प्राथमिकताको अनुसारले काम गर्नु पर्यो र देशभरिका प्रतिपक्षी होस् कि आफ्ना सत्तापक्षका होस्, सबै एक दिगा भएर जनतालाई प्राकृतिक विपत्तिबाट मुक्ति दिलाउनको लागि अथवा जिन्दगी सहज बनाउनको लागि खट्नु पर्यो। हामी नेपाली काङ्ग्रेसका कार्यकर्ता नेता सिन्धुपाल्चोकमा अहोरात्र खटेका छौँ। हामी दावाका साथ भन्छौँ, हामी नेपाली काङ्ग्रेसका कार्यकर्ता नेता सिन्धुपाल्चोकमा खटे जति बत्रे जिल्लामा खटिदियो भने यस्ता प्राकृतिक विपत्तिबाट चाहिँ जनता जोगाउन धेरै ठुलो समस्या पर्दैन।
हजुर, यो समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हवस्, तपाईँलाई पनि यत्रो अत्यन्तै महत्त्वपूर्ण विषयमा तपाईँले धेरै कुरा राख्ने मौका दिनुभयो र त्यो प्राकृतिक विपत्तिमा तपाईँ आफै त्यहाँ पुग्नुभयो ज्यानको जोखिम राखेर, र तपाईँ आफै फेरि सरकारले गर्नुपर्ने काम तपाईँहरू गरेर विपत्तिमा परेकाहरूलाई उद्धार गर्न राहत सङ्कलन गरेर हिँडिरहनु भएको छ। त्यसका लागि म फेरि तपाईँलाई आभार प्रकट गर्न चाहन्छु, तपाईँको होल टिमलाई।
हस्, धन्यवाद।